यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। भक्त महानुभावहरू, आज मैले हरिशयनी एकादशी अर्थात् असार महिनाकी ठुली एकादशी, तुलसी रोप्ने दिन, तुलसी रोप्ने यी पावन एकादशीको कथा पक्ष लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। यो कथा हजुरले सुन्नुभयो भने मात्रै पनि पुरै व्रत लिएको फल तपाईलाई प्राप्त हुन्छ। घरमा सुख, शान्ति, समृद्धि र ऐश्वर्य र भगवत प्राप्ति हुन्छ भनेर शास्त्रले प्रमाण गरेको छ। आज महानुभावहरू, यहाँहरूलाई यही विषयमा चर्चा गर्नेछु र शास्त्रीय प्रमाणका आधारमा बोल्नेछु। भक्त महानुभावहरू, 2082 सालको असार महिनाको शुक्ल पक्षकी पावन एकादशी 22 गते आइतबार, तदनुसार जुलाई 6 तारिकका दिनमा विश्वभरिका भक्त महानुभावहरूलाई यी एकादशीको व्रतविधि परेको छ। महानुभावहरू, यो पावन दिनमा हामीले नित्य कर्महरू गरिसकेपछि भगवानको चरणारविन्दको ध्यान गर्दै तुलसीको रोपण गर्नुपर्छ, तुलसीलाई रोप्नुपर्छ। अघि हामीले गत एकादशीमा तुलसीको दल राख्ने, तुलसीलाई जल राख्ने र तुलसीको बिरुवा तयारी भएपछि अब ती एकादशीलाई रोप्ने एकादशीका रूपमा यी एकादशीलाई चिनिन्छ। भक्त महानुभावहरू, यही एकादशी हो जुन एकादशीमा भगवान मेरो परमात्मा नारायण शयन कक्षमा गएर अर्थात् हरिशयनी एकादशीको दिन भगवान सुतल लोकमा बलि राजाका क्षेत्रमा गइबक्सन्छ र उहाँ परमात्माले 4 महिना शयन गर्नुहुन्छ। तिनै 4 महिनालाई हामी चतुर्मासा पनि भन्ने गर्छौँ। हरिबोधनी एकादशी कार्तिक शुक्ल एकादशी की दिनमा भगवान जाग्नुहुन्छ र तुलसी विवाह पनि यही दिन पर्छ। अब भक्त महानुभावहरू, यो विधिको पक्ष र यसको महिमा मैले पुरानो भिडियोमा, अर्को पहिल्यै बनाएको भिडियोमा बताइसकेको छु। अब कथानक पक्षमा जाउँ। अथ आषाढ शुक्ल एकादशी कथा। युधिष्ठिरोवाच आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत् को देव को विदितस्य एतदाख्यायि केशव। भगवान श्रीकृष्णलाई युधिष्ठिर महाराजजीले पावन जङ्गलका क्षेत्रमा शोधनी गर्नुहुन्छ। हे परमात्मा, हे भगवानका परम भक्त युधिष्ठिरले भगवान कृष्णको साथ प्राप्त गरेर पावन सोधिरहेका बेलामा युधिष्ठिरले सोध्नुहुन्छ, हे भगवान, हे कृष्ण, हे दामोदर, हे माधव, यी आषाढ शुक्ल एकादशीको नाम के हो, आषाढ शुक्ल एकादशीको विधि के हो र यिनको महिमा के छ? यो सबै हजुरका मुखारविन्दबाट सुन्न पाऊँ भनेपछि यहाँ यही कथा एकचोटि नारदजीले ब्रह्माजीलाई सोध्नुभएको छ। ब्रह्मा र नारदको संवादका रूपमा पनि यो कथालाई यहाँ बताइएको छ। नारदजीले ब्रह्मालाई सोध्नुहुन्छ, आषाढ शुक्ल पक्षे तु किम नाम एकादशी भवेत्। भगवान ब्रह्माले नारदजीलाई बताउनुहुन्छ, हेर वैष्णवहरूमा श्रेष्ठ भएका हे नारदजी, साँचो बोल्ले नारदो देवदर्शन, तिमी देवदर्शन गराउनेवाला छौ। हेर, यो पावन एकादशीको नाम हो अनि आषाढ शुक्ल एकादशी हरिशयनी एकादशी। यी हरिशयनी एकादशीको दिनमा एउटा कथा छ। हेर है, पहिला एकचोटि मानधाता नाम गरेका राजा हुनुभयो, असाध्यै चक्रवर्ती राजा थिए। यी मानधाता नाम गरेका राजाले कसैलाई पीर मर्का व्यधा पीडा केही दिँदैनथे। त यसरी आफ्नो राज्यमा गर्दै गर्दा पनि यिनको 3 वर्षसम्म पानी परेन। समस्या भएर सबै ब्राह्मणहरू, ऋषिहरू, जनताहरू गएर राजा मानधाताका अघिल्तिर निवेदन गरे, हे महाराज, हजुरले यो कस्तो किसिमको कर्म गर्नुभयो? हजुरका कारणले गर्दा, हजुरले विचार नपुर्याइदिएका कारणले गर्दा जलवृष्टि भएन, अतिवृष्टि अनावृष्टि भयो, अन्न लता गुल्म औषधिहरू भएनन्, हामी भोकले प्यासित भयौँ, भोकले पीडित भयौँ, तिर्खाले प्यासित भयौँ, खडेरी परिगयो, के गर्ने? हजुरले उपाय गरिबक्स्यो। हजुर त भगवान परब्रह्म परमात्मा विष्णुको परम भक्त पनि भइसिन्छ, भगवानको आराधना नगरेसम्म यो समाधान हुँदैन भन्ने भएपछि राजाले हेर, अन्नाद् भवति भूतानि जगद्दन्नेन वर्तते इत्येव श्रूयते लोके पुराणे बहुविस्तरे। अन्नले नै सबै प्रजाको रक्षा हुन्छ, प्राणी बढ्छन्, सबै कुछ त्यसैबाट हुन्छ, मलाई थाहा छ। तर अब यो चराचर जगतको रक्षा गर्नेवाला परब्रह्म परमात्मालाई प्राप्त गर्न के विधि छ त्यो म अब खोजनी गर्छु भनेर उनी मान्धाता नाम गरेका ऋषि प्रजाहरूलाई सम्झाइ बुझाइ गरेर पावन क्षेत्र मुनिका आश्रममा घुम्न थाल्नुभयो। त्यो अङ्गिरस नाम गरेका मुनिका आश्रममा गएर सोधनी गर्दा उनले केही कुछ बताउनु भयो। हेर्नुहोस्, यो पावन बेलामा विशेष सत्यवादी व्यक्तित्वहरूले जप गर्नुपर्ने हो। एकजना असत्य व्यक्तिले तपस्या गरेका छन्, तिनीको मृत्यु गराइदेऊ। अब अङ्गिरस ऋषिको कुरा सुनेर मान्धाताले भन्नुभयो, मृत्युको कुरा नगरिबक्स्यो परमात्मन, अर्को उपाय बताइबक्स्यो भन्दा अङ्गिरस ऋषिले भन्नुहुन्छ, हेर, सबै प्रकारको भगवान विष्णुलाई प्राप्त गर्न सबैभन्दा सजिलो उपाय एकादशीको व्रत छ। आषाढ शुक्ल एकादशी, यी हरिशयनी एकादशीको व्रत गर्यौ, पूजा गर्यौ, तीर्थ गर्यौ र सबै मनोभाव भगवानमा अर्पण गरेर परमात्मामा समर्पण भयो भने तिम्रा मन चाहिँ फल प्राप्त हुन्छन्। अब यहाँ बताइदिनुहुन्छ अन्न प्राप्त हुन्छ अनि वृष्टि हुन्छ, सबै कुछ भएपछि ऋषिले भन्नुहुन्छ, शुचिर्मासे शुक्लपक्षे पद्मानामेति विश्रुता तस्य व्रत प्रभावेण सुवृष्टिर्भविता ध्रुवम। हेर, अब यो पावन बेलामा शुक्ल पक्षकी आषाढ महिनाकी एकादशी तिमीले यो गरेका खण्डमा असाध्यै राम्रो तरिकाले अनि चराचर जगतलाई जलवृष्टि हुन्छ, त्यसो भएका हुनाले यो व्रत गर्नु भनेर यहाँ श्रवण विधि त्यसको महत्त्व सबै कुरा बताइदिनु भयो। र पछि गएर यी मान्धाता ऋषिले अङ्गिरस नाम गरेका ऋषिको व्रत अनुसार विधि अनुसार सबै गर्नुभयो र पुनः उहाँलाई जलवृष्टि भयो, अन्न भयो, लता गुल्म औषधि भए, भगवान नारायणका कृपाले बहुत कृपा भयो भन्ने सम्झेर प्रजाहरूले राजाको पनि जय जयकार गरे। युधिष्ठिर महाराज, भगवान कृष्णले यहाँ बताउँदै जानुहुन्छ। यहाँ भगवान कृष्णले भन्नुहुन्छ, शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयन व्रतम चतुर्मासे चयन मुक्तान न्यासस्थानी व्रतानि च। यो चतुर्मासाको व्रतको बारेमा अब तिमीलाई म बताउँछु। यो व्रतको फल त तिमीले सुनिहाल्यौ। मान्धाता ऋषिलाई अङ्गिरस ऋषिले सोधेर सबै मान्धाता राजालाई अङ्गिरस ऋषिले सबै कुराहरू बताइदिनु भयो। अब यो चतुर्मासा व्रतको तिमीलाई बिचमा सुन। अब शुक्र अन्ध भए पनि तुला अथवा कुनै राशिमा सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई नउठाओस् भनेको छ। मलमास परे पनि शुक्र अन्ध अथवा बृहस्पति अन्ध भए पनि यी एकादशीको पुरै व्रत गरेको फल कुनै कमजोरी हुँदैन। जुनसुकै भए पनि एकादशीको व्रत गर्नु। शुद्ध र अति पवित्रता भएर भगवान शङ्ख चक्र गदा पद्म धारण गरेका परमात्माको दुध दही घिउ मह चिनी पञ्चामृत बनाएर धूप दीप नैवेद्य गरेर भगवानको दिव्य लक्ष्मीनारायणको पूजन गर्नु, नियममा व्रतमा बस्नु अनि चतुर्मासाको व्रत सुरुवात गर्नु। चतुर्मासाको असाध्यै राम्रो व्रत बताइएको छ। र यहाँ भन्नुहुन्छ मलमास भए पनि, तिथि खण्ड भए पनि, शुद्ध अशुद्ध भए पनि, व्रती पुरुष वा स्त्री जेसुकै भए पनि सारा पापहरू नष्ट गर्ने एकादशीमा श्रेष्ठ भएकी एकादशी हुन्। त्यसो भएर यही एकादशीदेखि चतुर्मासाको नियमपूर्वक व्रत गर्दछ भने त्यसले मरेपछि सूर्यको जस्तै तेज प्राप्त गरेर असाध्य वैकुण्ठ धाम प्राप्त गर्दछ। अब यहाँ बताउँदै जानुहुन्छ चतुर्मासा सकिएपछि ब्राह्मणलाई भोजन गराउनु, दुध दही घिउ मह चिनीले भगवानको स्नान गरे जस्तै उहाँहरूलाई पनि दान गर्नु, भूमि दान गर्नु, सुन दान गर्नु अनि यथाशक्य विभिन्न प्रकारका चतुर्मासाभरि पूजा गर्दछ भने खिर पकाएर भगवानलाई अर्पण गरेर इन्द्रलोक प्राप्त गर्दछ। 4 महिना तुलसी पत्र अर्पण गर्यो, वैष्णव पद प्राप्त गर्छ। कुमकुमको धूप दान गरेर 4 महिना व्रत गर्यो भने भगवानको कार्तिक महिनामा अनि समापन गर्ने बेलामा दिव्य भगवानको आज्ञा गरेर खिर पकाएर हवन गरेर अर्पण गरेमा भगवानको धाम प्राप्त हुन्छ। चतुर्मासाभरि विष्णुको चरणोदक पिउदछ भने विष्णुलोक र गायत्री जप्दछ भने साक्षात् गायत्रीको धाम प्राप्त हुन्छ। अनि यहाँ भन्नुहुन्छ गायत्रीको कृपाद्वारा सबै प्रकारका पापहरू उसलाई नष्ट भएर यो लोक र परलोक शुद्धिन्छ। पछि गएर भगवान शङ्करको ध्यान प्राप्त गर्नेवाला बन्छ। अनि यहाँ भगवानले भन्नुहुन्छ समाप्तौ काञ्चनं दद्यात् वस्त्रं च गां तथा। अब समाप्तिमा कार्तिक महिना आएपछि चतुर्मासाको समाप्तिमा गाई, वस्त्र, अन्न, लता, गुल्म यी दानहरू गर्नु भनेको छ। तिल पात्र, तिलको भाँडो, यस्ता तिल भरेको भाँडो, घृतकुम्भ, घिउसहितको यस्ता वस्त्रहरू, घृतकुम्भ घिउको कमण्डलु भनौँ न त्यो कलश, यस्ता दान गर्नु। अनि चतुर्मासाको अन्त्यमा विष्णुलाई खुसी राख्नका लागि ब्राह्मणलाई अनि भोजन गराउनु। अनि भगवानको दिव्य प्राप्तिका लागि सबै प्रकारका कर्महरू गर्नु भनेर यहाँ बताउनु भएको छ। त यसरी व्रत चतुर्मासाका 4 महिना गर्नुभयो, हरि बोधनी एकादशीसम्म गरियो भने सबै प्रकारका पापहरू नष्ट भएर भगवतको धाम प्राप्त गर्छ भनेर यहाँनिर बताउनुहुन्छ। भगवानलाई हरेक प्रकारका सामग्रीहरू अर्पण गर्ने विधि यहाँ बताएको छ। जसले यो कथा सुन्छ, सुनाउने मात्र प्रयास गर्दछ भने त्यसको यो लोक र परलोक शुद्धिन्छ भनेर यहाँ लामो धेरै ठुलो अध्यायमा 200 हजुरको अनि कति श्लोक छन् भन्नुहुन्छ भने 265 श्लोक छन्। दुग्धाब्धि वीचि शयने भगवान् अनन्तो यस्मिन् दिने स्वपति चात विबुद्ध तेज तस्मिन् नयन्य मनसा मुपसा भजा मुपवास भाजां पुंसां ददाति च गतिं ददाति च गतिं गरुडासनोऽसौ। भगवानको धाम सजिलै प्राप्त गर्छ। भगवानले ती व्यक्तिलाई वैकुण्ठ धाम गरुडमा चढाएर लानुहुन्छ भनेर लामो अर्थ यहाँ प्रत्येक सामग्रीहरूको दानको महत्त्व ठुलो गरेको छ। त यो समापनको विधिको यहाँ बताएको छ। त यिनै शब्दावलीसहित भक्त महानुभावहरू कथा लामो हुन्छ भनेर यहाँहरूलाई समयअनुसारको कथा बताएँ। यहाँहरू सबैको जय होस्। हरिशयनी एकादशीको यहाँहरू सबैलाई शुभकामना छ। जय शम्भो, जय श्री राधे।